उहाँको त अब त्यो दबाई लगाएरै बिग्रिसकेको रहेछ नि त। उहाँको स्किन पुरै पुरै त्यो स्किन जलेको जस्तो के, पुरै जलेको जस्तो।
कस्तो थियो त्यो, कस्तो थियो त तपाईँले निकाल्दा कस्तो थियो?
अनि त्यसपछि निकाल्न पनि कस्तो अप्ठ्यारो भएको थियो कि मलाई, एकदमै टाइट, एकदम कडा थियो कोठी नै।
तपाईँले जसरी भनिराख्नु भएको छ नि शनिबार उहाँको ज्यान तलमाथि भएको भए तपाईँले शनिबार आइतबार भनेर हुन्छ?
अनि तपाईँले माथिबाट पुरै चारैतिर बनाउनु भएको रहेछ।
माथिबाट चारैतिर भनेको कस्तो? मैले राति नै म्यासेज गरेँ, मैले राति त रेस्पोन्स भएन, सबैजना सोध्दा पीडा खप्नु छ राति नै।
त्यो पीडा खप्न नसकेर।
अब मलाई लाग्थ्यो कि राति नै बोलाइदिनु हो भने म आउँछु। खसी बोका काटेको हामीले देख्छौँ, त्यसको प्राण जाने बेला एकदम छटपटाहट हुन्छ नि, त्यही नै थियो मलाई।
छटपटिन्छ नि। ओहो।
तपाईँको आज स्याटरडे, मैले रेस्पोन्स लिनु मिल्दैन, मैले प्रेसर दिनु मिल्दैन भने चाहिँ अरूको फोन चाहिँ किन उठ्छ त? ल मेरो त उठेन। एकदम तपाईँले भनेको कुरालाई मैले मनन गरेँ होइन। अब यो मलाई जुन रियाक्ट गरेँ नि तपाईँको औषधिले, यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ त?
ठिक छ।
मैले लिने कि या तपाईँले लिने?
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
त्यो औषधिले टच गर्ने बित्तिकै त्यो कोठीमा एकदम गाह्रो भयो। अनि त्यो लगाइसकेपछि केही समयपछि हेर्दा त त्यो डरै आएको थियो क्या, जुन नर्मल कोठीको रूप रङ नै चेन्ज कालो। अब भोलिपल्ट लाउँदा त त्यो यहाँ नै सुन्निएको जस्तो होइन, फिस गुज्ज निक्लिरहेको थियो जस्तो तपाईँहरूले पनि देख्नुभयो। एकदम मैले त यहाँ फोटो पनि राखेको छु।
पाकेको।
अनि मैले त्यो ऱ्यापिडली 2 दिन लाएँ, 3 दिन लाएँ, म्याक्सिमम् 3 दिन लाएपछि हिजो चौथो दिनको दिन मैले उहाँलाई भनेको मलाई त यस्तो चिज भयो, अब यो के हो त, रियाक्ट गर्यो नि त मलाई भन्दा यो तपाईँले चाहिँ मोइस्चराइजर नलाएको भएर हो, मोइस्चराइजर लाउनुहोस् भन्नु। मोइस्चराइजर लाउँदा पनि केही हद पेन कम हो कि जस्तो, तर पिप र रगतहरू निक्लिरहने।
तुरुरु बगिरहेको छ, पाकिसक्यो त्यहाँ।
अनि फेरि अब अर्कोचोटि औषधि त लाउनु पऱ्यो नि बेलुका, त्यो लाउने छाँटकाँटै नभइसकेपछि मैले चाहिँ अब के गर्ने कसो गर्ने भने मैले एकजना साथीलाई चाहिँ सम्मेलन गरेपछि उहाँलाई चाहिँ नेपाल चाइना स्किन केयरमा त्यहाँ जानुहोस्, त्यहाँ गएपछि तपाईँलाई यति रिलिफ गराइदिनुहुन्छ कि सहज तरिकाले त्यो रिमुभ गर्नुहुन्छ, तर अहिले चाहिँ तपाईँलाई अलिक गाह्रो नै होला किनकि त्यो अलरेडी बिग्रिसकेको छ होइन भन्नुभयो।
केयर।
अनि लौ त भनेर मैले राति नै म्यासेज गरेँ। मैले राति त रेस्पोन्स भएन, सबैजना सोध्दा पीडा खप्नु छ राति नै।
त्यो पीडा खप्न नसकेर।
अब मलाई लाग्थ्यो कि राति नै बोलाइदिनु हो भने म आउँछु, त्यो धेरै पीडा भएर क्या मलाई त कहिले काहीँ लाग्छ कि त्यो ब्लेड ल्याएर चाहिँ घरमै मान्छेले काटेर फ्यालिदियो।
त्यस्तो पीडा हुँदो रहेछ।
म क्लिनिक पनि गएँ, म बस्ने नजिकै माधव फार्मेसी थियो, त्यहाँ गएर उनलाई मैले हिजो देखाएँ भने कि मलाई त बहुत गाह्रो भएछ, ओहो त मैले यस्तो लाउनै हुँदैन थियो, यसले त बहुत गर्छ, अब तपाईँ हस्पिटल जानुपर्छ या त काहीँ त्यस्तो उसमा जानुहोस् भन्नुभयो। त्यो गर्दा पनि हिजो एउटा मिटिङ थियो, मिटिङमा जाँदा पनि अब कुरा गर्दा पनि कन्सियस चाहिँ यिनै क्या, पोलिरहेछ पोलिरहेछ।
पोलेको पोलेकै छ।
अब बेलुका चाहिँ लाउनु त पर्छ, त्यो औषधि दिएपछि डर लाएर लाउनै सकिनँ मैले हिजो, यति धेरै पोल्ने कि होइन। जब मान्छेलाई मैले भने खसी बोका काटेको हामीले देख्छौँ, त्यसको प्राण जाने बेला एकदम छटपटाहट हुन्छ नि, त्यही नै थियो मलाई।
छटपटिन्छ नि। ओहो।
तपाईँहरूले रेजरले मलाई त्यो निकाल्नु भयो, त्यो रेजरले गर्दा मलाई त्यो पीडा त्यति धेरै भएको थिएन। पीडा त त्यसले कुन यो औषधिको कारणले त्यो वरिपरिको सर्फेस सराउन्डिङमा घाउ थियो नि, त्यो घाउको पीडा थियो। जस्तै मैले ओरिजिनल मेरो भइरहेको थियो नि, त्यो कोठीलाई गर्दा खाए हेर्नुहोस् त कहीँ छ त्यस्तो पिप्रो रगत, त्यहाँ अहिले त भर्खर रगत पनि आइरहेछ।
तलको घाँटीको निकाल्दा केही पनि छैन। त्यो अझै त्यो पाउडरहरू उहाँले औषधिहरू पनि हालिदिनु भएको छ।
हो हो। अनि मलाई के लाग्यो भन्दाखेरि मान्छेलाई यो अनलाइनमा पाउने भन्ने बित्तिकै 100% यसले काम गर्छ भन्ने होइन रहेछ कि मान्छेलाई झुकाउने मेलो रहेछ।
तपाईँ जस्तो एउटा कलाकार होइन, कसरी यस्तो कुरामा बिलिभ गर्नुभयो?
हजुर यस्तो छ। अब अहिले समय भनेको विज्ञापनको समय हो। विज्ञापनमा हेऱ्यो, अब म्यासेज यहाँ हेर्नुहुन्छ भने ओहो मैले लगाएको त 4 दिनमै गयो, एक हप्तामै गयो, म त योबाट एकदमै प्रभावित छु, thank you so much भनेर लेखेको त म्यासेज त कमेन्टहरू यहाँ फिडब्याकहरू यहाँ फिडब्याक पढेको होइन, त्यतिकै त मैले लिइनँ, फिडब्याक हेरेपछि होला नि
कमेन्टहरू, फिडब्याकहरू। ए तपाईँले औषधि लिनुभन्दा अगाडि फिडब्याक चाहिँ चेक गर्नुभएको थियो?
लाखौँ लाख खर्च गरेर अपरेसन गरेर एन्जेला म्यामले कमेन्टमा भन्नुभएको रहेछ, एकदम राम्रो हुन्छ है, मेरो पनि सबै गयो भनेर।
त। यहाँ चाहिँ यो कमेन्टहरू भेट्यो, ए एन्जेला म्याम यो नामै आयो, ओ यो ल्याउनुहोस् यहाँ होइन,
उहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ स्क्रोल गरेर हेरौँ होइन, सबैमा चाहिँ पोजिटिभ छ,
र तपाईँहरूले पनि यसरी अनावश्यक कोठी मोसा मासु पलाएको
निस्किहाल्यो
सबै पोजिटिभ छ,
हुनुहुन्छ भने
सकिहाल्यो जस्तो।
नेगेटिभ भन्ने कुरा यता गरेर होला, तर त्यो भेट्दै भेटिनँ।
आज सम्पर्क गर्नुहोला। कुनै कोहीको मात्र 3-4 दिनमै पर्मानेन्ट नै हटेर जान्छ।
अनि मैले त के सोचेँ भने त अब यो अपरेसन गर्नु यो गर्नु ए गरे भरमा होइन
कोठी मोसा मासु पलाएको समस्याहरू
जान्छ भनेपछि।
जान्छ भन्ने सोचेँ। अब म्यासेजमा पनि अब लेडिज मान्छेले त्यो लाउने गाजलको त्यो भागमा मात्र लाउनु हुँदैन, अन्त लाउँदा हुन्छ भन्नु उहाँले एउटा छेस्कासहित त्यो एकदम ऱ्याप गरेर पठाउनु भएको थियो।
धेरै।
होइन, छेस्का पनि।
त्यो लगाउने छेस्का पनि।
अनि मैले त यति एयरबडै प्रयोग गरेँ, यहाँ एयरबडको पनि देखाइरहेछ होइन। यो त के भयो भन्दाखेरि मान्छेको चाहिँ भनौँ न जिन्दगीसित खेलवाड भयो
अनि तपाईँलाई यो लगाएपछि जस्तो अहिले पाकेको छ नि, तपाईँको पाकेको छ, पिप बगेको छ होइन, यो प्रोसेस हुन्छ भनेर उहाँले भन्नुभएको थियो कि थिएन? यो लगाएपछि भन्नु भएन, पाक्दैन त्यस्तो केही पनि हुँदैन।
त्यस्तो पिपहरू आउँछ भन्नु भएन, भएन त्यस्तो होइन, के साइड इफेक्टै गर्दैन। साइड इफेक्ट भनेको त पिप आउने हो नि त।
हो, पाक्ने हो।
यहाँ जति पनि विज्ञापनमा देखाएको छ कसैको पनि पिप आएको छैन, देखिएको छ नि त होइन, विज्ञापनमा त देखिएको छैन। त्यो नदेखिएपछि मैले त पिप आउँछ भन्ने त लाउँदै लाउने थिइनँ नि। केही पनि साइड इफेक्ट गर्दैन। तपाईँले लाउने एकदम पानी सफा पानीले धुने, त्यो लाउने, बिहान बेलुका त्यसरी लाउने, त्यो अनि बिस्तारै बिस्तारै जान्छ, 3-4 दिनमै जान्छ, म्याक्सिमम् लाग्यो भने एक हप्ता लाग्ला। अनि मैले हिजो सोधेँ, हिजो सोधेपछि त्यो मेरो त किन होइन नि, एउटा चाहिँ जान जान लागिरहेको छ यो चाहिँ भन्नुभयो, यो होइन कि यो चाहिँ जान लागिसकेको छ भन्नुभयो, तर तपाईँको चाहिँ अब यो अझै 1 विक जति लाउनुहोस्, 1 विकमा त मेरो चाहिँ प्वालै पर्ने सम्भावना भइसक्थ्यो नि त
हो हो हो।
होइन। जरै निकालेको थियो, म यहाँ औषधि खाइरहेको थिएँ। अब अहिले त म यतिको बोल्न सक्ने स्थिति भयो नि त। म तपाईँहरूमा पहिलो फेजमा आउँदाखेरि त मलाई बरु चाँडै गरिदिनुहोस् भनिरहेको थिएँ नि त यो होइन, पीडाले त्यो किसिम
पीडाले।
मिल्दैन नि भनेको थिएँ त, मैले त मिल्दैन पनि भनेको थिएँ।
तपाईँले मिल्दैन भोलितिर गरौँ भन्नुहुन्थ्यो, होइन मलाई त्यो जस्तो हुन्छ यसलाई चाहिँ निकालिदिनुहोस्, मलाई पीडा भयो भने। तर हेर्दाखेरि के भन्दाखेरि अनलाइनले चाहिँ मान्छेले ठगीको खेती गर्दो रहेछ भन्ने प्रुफ भयो।
अनि उहाँहरूलाई यो कुरा गर्नुभयो नि तपाईँले होइन?
हिजो मैले बकाइदा भने हो, असर गर्दैन, मोइस्चराइजर लाउनुहोस् ठिक गर्छ, सिम्पली छ त उहाँहरूको उत्तर।
भन्दा
त्यहाँ त कुनै पनि विज्ञापनमा देखाएको त यसरी फुलेको, यति धेरै दर्द भएको औषधि यसरी लागेको त देखेको छैन, सिम्पली रगटेको मात्र छ, रगटेपछि त्यो जाने रहेछ होइन।
पाकेको जानेर लगाउने बित्तिकै त्यो पनि।
एन्जेलजीले के भने समथिङ के नामहरू थियो नि त, यहाँले यो भने
तपाईँले देख्न सक्नुहुन्छ होइन, मान्छेको स्वास्थ्य भोलि यहाँ ज्यान तलमाथि जान सक्थ्यो। उहाँले भने जस्तो अझै एक हप्तासम्म त्यो औषधि लगाउने हो भने उहाँको अवस्था कस्तो होला? उहाँ आफैले पनि भन्नु भइराखेको छ कि त्यो खोबिल्डा पर्ने अवस्थामा पुगिसकेको थियो, किनभने घाउ त त्यहाँनिर टोटल्ली भइ नै पाकेर अहिले पनि पिप झरिरहेको छ होइन, निकालिसकेपछि पनि। भनेपछि यो अवस्थामा यसरी डक्टरको सर्टिफाई बिना होइन, यो हुन्छ नि मनपरी तरिकाले अनलाइनमा जे पायो त्यही सामान बेचेर स्वास्थ्यसँग खेलबाड गर्ने व्यक्तिहरूलाई तुरुन्त सम्बन्धित निकायले कारबाहीको दायरामा ल्याउनुपर्छ। उहाँ त आज यसरी हामी समक्ष आइपुग्नु भएर हामीले थाहा पायौँ, यस्तो थाहा नपाएर पीडामा पर्नेहरू त कति हुनुहुन्छ होला।
थुप्रै हुनुहुन्छ होला।
यसले भोलि स्किन क्यान्सर हुन सक्छ अथवा अझै ठुलो जोखिममा पुर्याउन सक्छ नि त, होइन त?
हो,
होइन, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
यो त एकदम गैर जिम्मेवारी कुरा भयो। मान्छेको चाहिँ स्वास्थ्यसित यसरी चाहिँ एकदमै नाटकीय ढङ्गले खेलवाड गर्नु राम्रो होइन नि। यो त सबै नाटक देखियो नि त, यति दिनमा जाँदो रहेछ, यस्तो रहेछ चाहिँ यो त 3-4 दिनमा म्याक्सिमम्, 3-4 दिन, ठुलै कोठी भयो भने 1 विक होइन होइन।
हो हो हो। त्यहाँ कति दिनमा जान्छ भनेको छ? सिधिहाल्यो।
अब त्यहाँ त त्यो जति पनि उहाँले भिडियोजहरू राख्नु भएको छ त्यो भिडियोमा त एकदमै तपाईँको चाहिँ जुन मेरो जस्तो स्थितिको त छैन, त्यहाँ त नर्मल छ नि त, मान्छेले चिटिङ हो नि त त्यो भनेको। ओहो नर्मल हिसाबले जान्छ भने चाहिँ मान्छे हस्पिटल किन जान्छ, मान्छे क्लिनिक किन जान्छ, घरमै बसेर नर्मल तरिकाले हुन्छ भने यो त सरासर चाहिँ एउटा मान्छेको जिन्दगीमाथि खेलवाड गर्ने, तीमाथि फेसमा हुन्छ। मान्छेको त कतिपय चिज त भित्र शरीरमा होला, लुगाले छोपिन्छ, मेरो त डाइरेक्ट अनुहारमा देखिने कुरा हो नि त यो होइन। त्यो अनुहारमा देखिने त सेकेन्डरी पार्टको कुरा हो, तर मैले भोग्नु परेको पीडा त कति छ त। अब मेरो यहाँ चाहिँ तपाईँको एसिडले गर्दाखेरि चाहिँ त्यो मेरो चाहिँ भरे चाहिँ यो क्यान्सरै भइदिएला अरे, यसको जिम्मेवारी को त भन्दाखेरि 1500को कारणले गर्दा मेरो चाहिँ शरीर त मेरो त डामाडोल भयो होइन।
हो, यसको जिम्मेवारी को?
म जस्ता त धेरै होला, मैले त बोल्न सक्छु, म यहाँ आएँ, उहाँहरूले मलाई चाहिँ एज अ कलाकार मिडियाकर्मीको हिसाबले चाहिँ उहाँहरूले मलाई कोअपरेट गर्नुभयो, कतिले त यो किसिमको भन्न पनि सक्दैनन्। त्यो अवस्थामा चाहिँ मान्छेहरूले के गर्ने त होइन,
यसै कारणले गर्दा कति ज्यानको जोखिममा परिरह होलान्।
ज्यानको जोखिम पनि हुन्छ नि, यसले त दीर्घकालीन असर गर्ला नि त। जस्तो उहाँले यहाँ काटेकोमा कुनै पनि रगत छैन, पिप पनि आएको छैन, प्रत्यक्ष हेर्नु होला तपाईँले, यहाँको कोठी निकालेकै हो।
यहाँको पनि कोठी निकालेको त अहिले सँगै, यहाँको सँगै।
पहिला चाहिँ मैले ननिकालौँ कि भन्ने लागेको थियो, किनकि मैले चाहिँ खालि एउटा जजमेन्ट गर्नु थियो नि त। यहाँ त मैले त्यो औषधि लगाएको थिएँ, त्यो औषधिको पीडाले मलाई दुखेको पनि थियो, रगत पनि निक्लेको थियो।
हो हो।
यहाँ त मैले कुनै पनि औषधि लगाएको छैन। अब यहाँ हेरौँ त, let's see भनेर हो, नत्र अदरवाइज मैले सर्टले कुनै चिजले त छोपिन्थ्यो, यो कोठीले त मलाई कुनै बिगारेको थिएन नि त। किन निकालेँ भन्दाखेरि जस्ट अनुभव बटुल्नको लागि थियो।
हो हो, के रहेछ त भनेर।
मलाई दुखेको छैन, जति दुखाइ यहाँ अहिले भइरहेछ, बुझिएन कि
त्यही पनि अहिले निकालिसकेपछि त तपाईँले अघि भन्नुभयो 70% नै मलाई कम भएको छ।
हो। यहाँ त एउटै छैन दुखाइ, यहाँ त स्टिल रम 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 हुन्छ नि, त्यो सिस्नोले पोल्या भनौँ या त कुनै चाहिँ त्यो तपाईँको अमिलो चिज पर्छ नि घाउमा, जस्तै त काट्ने बित्तिकै मान्छेले चाहिँ त्यो केही झारपात लाउँछन् नि, त्यो त एकदम पोल्छ नि, डिटोलै भनौँ न एकछिनको लागि।
घाउमा।
त्यतिकै छ नि त। तर मैले त्यो अहिले नकटाइकन बस्थेँ भने त म छटपटाहट नै हुन्थ्यो घरमा, कि त म सुतिरहन्थेँ। बिहान चाँडै उठ्ने मान्छे नै आज त म 9:30 बजीसम्म ओसेनमै थिएँ। 11 बजी तपाईँहरूको आउनु छ भनेर हतार हतार त्यो पनि आइपुग्दा 1 बजिरहेको थियो। अब यो गर्दाखेरि तपाईँको म्याक्सिमम् 10 मिनट लाग्यो। तपाईँले यो 3टा कोठी निकाल्नलाई 3 घन्टा स्पेन्ड गर्नु पर्यो होइन, क्यालकुलेट गरिरहेको छु
3 घन्टा लाग्यो, हो, लाग्यो लाग्यो। नत्र कोठी निकाल्न कति पनि समय लाग्दैन है।
लाग्दैन, त्यही
अलिकति
होइन,
10-15 मिनट मात्रै हो।
उहाँबाट पनि हामी के अरे यो विषयमा जानकारी लिन्छौँ। यहाँ चाहिँ नेपाल चाइना स्किन केयरको ओनर हुनुहुन्छ ललिता सिस्टर।
हजुर नमस्ते।
उहाँहरूले गएको 15-20 वर्षभन्दा बढीदेखि यो सेवा सुविधा दिइराख्नु भएको छ, जहाँ चाहिँ मुसा कोठी हटाउने, ट्याटु हटाउनेदेखि लिएर एकदम सेफ तरिकाले उहाँले काम गरिराख्नु भएको छ।
बढी नै भइसक्यो। हजुर
अहिले त पार्लरको सम्पूर्ण सर्भिस पनि पाइराख्नु भएको छ।
भइसक्यो।
यो पछि डिटेलमा कुरा गरौँला। तर अहिले चाहिँ उहाँ दाइको कोठीलाई लिएर कुरा गर्दाखेरि उहाँ कस्तो अवस्थामा आइपुग्नु भएको थियो अनि तपाईँले कसरी यसलाई निकालिदिनु भयो?
उहाँको अवस्था चाहिँ नि एकदमै नाजुकै थियो भनौँ न, अलिक डर लाग्दै नै थियो। मैले त आज ननिकालौँ घाउ छ, यो निको भएपछि आउनु भनेको थिएँ। उहाँ आत्तिनु भयो, मलाई निकालिदिनु भन्नुभयो। अनि मैले होस् भनेर मैले निकालिदिएँ, तर एकदमै गाह्रो गरेर निकालिदिएँ, तर सक्सेस चाहिँ नि भयो।
त्यो भित्र त्यो दिप घावै भएको थियो।
पुरै घाउ नै भएको छ।
अनि यो कोठी निकाल्नको लागि जति उहाँले अघि भन्नुभयो 2-3 घन्टा टाइम लाग्यो भनेर, त्यो लाग्छ सधैँ?
हजुर, त्यो त लाग्दैन। त्यो कोठी निकाल्न भनेको धेरै म्याक्सिमम् टाइम लागेको भने त्यही 20-25 मिनट हो, धेरै ठुल्ठुलो कोठी पनि। तर निकाल्ने त त्यही 2-3 मिनटमै 5 मिनटमै। मैले उहाँलाई बिहान म्यासेजमा नि भनेको थिएँ, जम्मा हजुरको टाइम भने 20 मिनट भनेको थिएँ नि मैले,
20 मिनट भन्नुभएको थियो।
20 मिनट।
त्यति भनेको थिएँ मैले।
तर कसरी त्यो उहाँको चाहिँ फेरि यत्रो 3 घन्टा लाग्यो त?
अब उहाँको त अब त्यो दबाई लगाएरै बिग्रिसकेको रहेछ नि त। उहाँको स्किन पुरै पुरै त्यो स्किन जलेको जस्तो के, पुरै जलेको जस्तो।
कस्तो थियो त्यो, कस्तो थियो त तपाईँले निकाल्दा कस्तो थियो?
अनि त्यसपछि निकाल्न पनि कस्तो अप्ठ्यारो भएको थियो कि मलाई, एकदमै टाइट, एकदम कडा थियो कोठी नै, एकदमै गाह्रो।
गाह्रो भएको थियो है?
त्यही पनि उहाँको पीडा देखेर मैले सक्सेस चाहिँ नि गरिदिएँ, मैले राम्रैसँग निकालिदिएँ।
ओके, निकालिदिनु भयो होइन।
हजुर हजुर
यस्तो यो केमिकलकै कारणले गर्दा हो उहाँको त्यो बिग्रेको ओरेको?
हजुर हजुर, त्यस्तैकै कारणले नै हो। अब हाम्रो भनेको त अब हाम्रो त नर्मल उबाट हुन्छ नि त, अब हामी त लेजरबाट निकाल्छौँ, त्यो चाहिँ नि अब जरैसम्मै निकालिन्छ। अब त्यसले त कुनै असर पनि गर्दैन नि त। अब हामी त धेरै डिपली जाँदैनौँ। अब त्यसको चाहिँ अब फेरि हामी अब गएन भने बरु हामी आउनु एक महिनामा भन्छौँ, प्रोसेस बोलाइरहन्छौँ नि त फलोअपको लागि। त्यसको लागि चाहिँ नि अब त्यस्तो डर मान्नु पर्दैन, हाम्रो त 100% नै हुन्छ।
तर जे भए पनि तपाईँले सक्सेस चाहिँ बनाइदिनु भयो। जसो कारणले गर्दा अघि तपाईँ बोल्नलाई नै एकदम गाह्रो भइरहेको थियो दाइ, अहिले
बनाइदिएँ मैले।
एकदम एकदम पीडा पीडा मैले त्यहाँ पनि एकदमै त्यो तपाईँहरूले हेरिरहनु भयो
सहज छ होइन त?
हजुर हजुर, हो हो हो, हजुर
होला, जिउ तन्काइ पनि रहेको थिएँ, बेला बेला यस्तो दुखिरहन्थ्यो। त्यो चिजलाई पनि टलरेट गरेर, किनकि यो जसरी पनि फ्याल्नु थियो नि त होइन।
हजुर हजुर,
ऐनाको त्यो मेरो अनुहारको चेहरा र अहिलेमा त फरक त अवश्य पनि पाउनुभयो होला होइन।
धेरै फरक भइसक्यो नि, हो नि,
नत्र त मलाई त भनिहालेँ नि पिपै बगिरहेको थियो नि, त्यहाँसम्म त खिच्नु पनि भयो होला तपाईँहरूले।
बगिरहेको छ अहिले पनि।
तपाईँले कन्टिन्यू यही औषधि लगाइराखेको भए त तपाईँको ज्यानै तलमाथि पर्ने अवस्था पनि हुने रहेछ नि होइन?
हजुर,
कसरी त्यो पीडालाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो त 1 विक, अब 1 विकमा जान्छ तपाईँको भन्नु, 1 विकमा त मेरो त पुरै जलिसक्थ्यो होला।
खोप्ल्टै पऱ्यो, भित्रै दाँतै देखिन्थ्यो होला।
परि मैले भने नि यहाँ च्याट गरेको कुराहरू त्यो एकदम पाकेको जस्तो बिहान मैले मुख धुने बेला छ नि, त्यो देख्दा आफूलाई भोमिट होला जस्तो भएको थियो भने क्या, भोमिटै होला जस्तो थियो।
पुरै दाँतै देखिन्थ्यो, देखिन्थ्यो देखिन्थ्यो पुरै।
त्यो अब उहाँले कसरी गर्नुभयो भन्ने कुरा अरे।
अघि देख्दैमा डरै लाग्दो थियो कि, त्यही भएर मैले आज नगर्नु, निकै भएर आउनु भनेको थिएँ कि मैले। उहाँको पीडा देखेर मैले अनि निकालिदिएकै हो क्या खासमा।
ओके, अब उहाँलाई एकपल्ट मेरो नम्बरबाट कल गरौँ है। तपाईँको नम्बरबाट कल लागेन, नम्बर भन्नु त दाइ त्यहाँको कति छ?
प्लिज प्लिज,
तपाईँले अर्डर गर्दाखेरि त तपाईँलाई तुरुन्त कल ब्याक गरेको थियो नि त, तपाईँले फोटोसोटो पठाएको भएर अहिले अनलाइनमा हुँदा पनि तपाईँलाई कल ब्याक आएको छैन।
तुरुन्तै आएको थियो, तुरुन्तै आएको थियो, आएन। किनकि आज अब उहाँले खोइ मलाई रेस्पोन्सै गर्नु भएन, हिजो चाहिँ गर्नुभएको थियो होइन, अब आज चाहिँ गर्नु भएन। किन गर्नु 970 53 96
ल दिन त नम्बर दिनु त। 0 5 3 9 6
455।
4 55 होइन?
हजुर हजुर।
यो म उहाँलाई कल गर्दैछु है, फोनैबाट गरेँ मैले चाहिँ, उहाँको चाहिँ वाट्सएपबाट कुरा भएको रहेछ।
हेलो।
हेलो
हजुर म्याम।
सिस्टर, तपाईँ कोठी जाने औषधि बेच्नु हुँदो रहेछ होइन तपाईँले?
हजुर हजुर।
यो औषधि कहाँबाट ल्याउनुहुन्छ खास तपाईँहरूले?
हामी चाहिँ इन्डियादेखि हो म्याम।
इन्डियादेखि। अनि यो डक्टरबाट सर्टिफाइड हो, यो बेच्न मिल्छ?
सबै हो, सबै भएको हो म्याम।
सबै भएको हो? तपाईँहरूसँग त्यो छ, मतलब त्यो सर्टिफाइड भएको त्यो पेपरहरू छ, लिगल पेपरहरू छ?
त्यो त भइहाल्छ नि म्याम, अवश्य भइहाल्छ नि, किन नहुनु हामी।
होइन, यहाँ तपाईँले पठाएको औषधिको कारणले गर्दाखेरि हाम्रो माधव सरको चाहिँ टोटल्ली यहाँ 2 दिन उहाँले त्यो औषधि लगाउँदाखेरि पुरै यहाँ घाउ भएर पाकेर पिप जमेर अहिले हामी भएको ठाउँमा आइपुग्नु भएको छ। यो तपाईँहरूले कसरी यस्तो सामानहरू बेचिराख्नु भएको छ?
हेलो,
हेलो,
हजुर।
यो तपाईँहरूले पठाएको औषधिको कारणले गर्दाखेरि नि
हजुर।
हाम्रो एकजना माधव सरको यहाँनिर स्किनमा एकदम धेरै ठुलो प्रब्लम भएको छ। यो औषधि तपाईँले कसरी बेचिराख्नु भएको छ यो?
मिस, यस्तो हुन्छ क्या, तपाईँको भनेको त्यो हामीले सुरुमै तपाईँको भनेको त्यो झरेर जाने हो है।
हजुर।
तपाईँको भनेको जुन वाट तपाईँको जुन छ ती कोठी मुसाहरू छ त्यो झरेर जाने हो है। त्यो झरेर गएको ठाउँमा चाहिँ तपाईँको के हुन्छ भन्दा तपाईँको त्यो झरेको ठाउँमा हुन्छ तपाईँको कुनै पनि तपाईँको त्यो ठाउँ झरिसकेपछि त्यो उसमा चाहिँ तपाईँको झरेको ठाउँमा चाहिँ हल्का दाग त बस्नै हुन्छ।
झरेपछि दाग बस्छ, राइट? ठिक छ होइन? तपाईँहरूले भनेको झरेपछि दाग बस्छ, तर झर्नुभन्दा अगाडि पाकेर पिप गएर मान्छेलाई असह्य भइराखेको छ भनेपछि यो चाहिँ के हो त?
तपाईँले एकछिन एकछिन, अनि तपाईँले कुन कुन भागमा कसरी लगाउनु भयो तपाईँले भने त्यसरी तपाईँको त्यो फेद फेदमा लगाउनु भन्ने हामीले भनेकै हुन्छ। तपाईँले कसरी लगाउनु भयो?
कसरी लगाउने भनेर तपाईँले सर्भिस दिनुभएको थियो, तपाईँलाई अहिले त्यो पेज
होइन, हाम्रो सुन्नु न, यो हाम्रो लगाउने आइडियाहरू प्रोसेसहरू सबै चिज हामीले भनिराखेका हुन्छौँ।
ल उहाँ जो पिडित हुनुहुन्छ तपाईँको औषधिबाट यहाँ बिरामी हुनुभएको उहाँसँग कुरा गर्नुहोस् ल, भन्नु त।
हेलो,
हजुर
हजुर हजुर, तपाईँले भनेको आधार नै लाएँ मैले। 3 दिनसम्ममा मेरो यो पुरै पाकेर सुत्न पनि नसकिने होइन, पुरै सर्फेसले पुरै पाक्यो क्या। पाकिसकेपछि के गर्ने?
भन्दा तपाईँको फेद फेदमा तपाईँको त्यो फेद फेदमा लगाउनु भएको थियो कस्तो उसमा थियो?
होइन, जहाँ जहाँ कोठी छ नि, कोठीको भाग त्यो त निक्लिनु पऱ्यो नि त। तपाईँले भनेअनुसारले नै तपाईँको त्यो विज्ञापन हेरेर अनि मैले त्यो कुराहरू गरेर त्यसरी नै लाग्यो। अनि हिजो मैले म्यामलाई पनि फोन गरेको थिएँ, मलाई बहुत गाह्रो भनेपछि उहाँले मोइस्चराइजर प्रयोग गर्नु, त्यो लाउँदा पनि नभएपछि रातभरि सुत्न सकिएन। यो 3 रात चाहिँ एकदमै खतम भयो, पुरै पाकेको थियो।
भन तपाईँ कति ठाउँमा लगाउनु भएको तपाईँले?
जहाँ कोठी थियो त्यो एक ठाउँ, अनि मेरो कोठी 3 ठाउँमा थियो, 3 ठाउँमा हो।
एक दुई तिन ठाउँमै लगाउनु भएको थियो।
जुन अब त्यो 3 ठाउँमा भन्दा नि यो सबैतिर पाकिदियो क्या, यसरी पाक्यो कि अब म त बाहिर निक्लिनु पनि एकदम गुजुङ्ग गरेर अब यहाँ जुन म यो उसमा स्क्रिन केयरमा आएँ, उहाँहरू आउँदा पनि त्यो तर्सिरहनु भएको थियो क्या, यो कसरी भयो भनेर। मैले यो औषधि लाएँ अनि मलाई यस्तो भयो भनेर।
फेरि उहाँले यहाँबाट अहिले रेस्पोन्स पनि त गरिराख्नु भएको छैन नि त त्यो पेजबाट।
अनि मैले यहाँले एकचोटि कुरा गर्न खोज्नु भएको थियो, मैले अब मेरो त्यो वाट्सएपबाट कल गरेको उठाउनु भएन। अहिले चाहिँ मैले कोठी उहाँलाई काट्नै लगाएँ कि मैले यहाँ हस्पिटलमा आएर उहाँको यो उसमा आएर काट्नै लगाएपछि बल्ल रिलिफ भयो। यति धेरै त्यो घाउ बनाइदियो कि पुरै डढाइदियो अनि पाकिरहेछ पुरै।
अहिले त्यो भनेको त्यो काट्नु लगाउनु भयो, फेदमा लगाउनु भएन कि तपाईँले माथिबाट लगाउनु भयो त्यसपछि?
अनि माथि तल त्यो सबैतिर नि जहाँ जहाँ तपाईँले त्यो विज्ञापनमा देखाएको छ नि त्यही आधारले नै लगाएको हो नि।
हजुर, त्योभन्दा तपाईँलाई भनेको हामीले जुन तरिकाले अपडेट गरिरहेको छौँ, ठिक छ। अब तपाईँको त्यो एकचोटि मलाई कस्तो भयो एकचोटि मलाई वाट्सएपमा एकचोटि फोटो तपाईँले
वाट्सएपमा कल रिसिभ गर्नु भन्नु न, वाट्सएपमा, त्यहाँ
मैले फोटो हिजै पठाइदिइसकेको छु।
यही नम्बरमा पठाउनु भएको छ।
यो नम्बर होइन, मैले अहिले कल गरेको थिएँ के,
वाट्सएपमा कल रिसिभ गर्नु भन्नु न।
एकचोटि त्यो मलाई त्यो नम्बरबाट एकचोटि फेरि हेलो भन्नु त कुन चाहिँ
म कलै गर्छु, उठाउनुहोस् तपाईँ।
वाट्सएपमा गर्नु न, हेलो भन्नु।
हजुर, मैले यही नम्बरमा तपाईँको वाट्सएपमा हिजो मेरो पिक्चर, पहिलाको मेरो अनुहारको पिक्चर र दोस्रो हिजो मेरो त्यो भइसकेपछि पठाएको थिएँ।
तपाईँको यो अहिले मैले भर्खर तपाईँको पिक्चर हेरेँ मैले होइन, यो तपाईँको खास फेद फेदमा लगाउनु पर्नेमा तपाईँले माथिबाट पुरै चारैतिर बनाउनु भएको रहेछ।
माथिबाट चारैतिर भनेको कस्तो
चारैतिर तपाईँले भनेको एकैचोटि सबैतिर गर्नु भएको रहेछ। खासमा फेदमा लगाएर जानुपर्ने हो होइन,
फेदमै लगाएको हो, त्यो फिजले आएर त्यो पानी निक्लेर फिजले माथिसम्म देखिएको हो त्यो। अनि त्यहाँ मैले त्यहाँ न्यापकिन पेपर हुन्छ नि, त्यसले मलाई राउन्ड सर्फेसले मेरो नाकनिरी पनि घाउ बनाइदियो त्यसले होइन, तल फेदमा लाउँदा त्यो गालाको साइडमा पनि होइन त्यो बनाइदियो क्या, पुरै पाकेर आएको छ
त्यो माथिसम्म लगाइदिनु। हजुर, त्यही त अहिले भइरहेको तपाईँले अहिले जुन पठाइराख्नु भएको छ यो नै हो तपाईँको अहिले उसमा भएको चाहिँ।
हो। त्यो माथि लागेकै होइन, त्यो फिजले माथि आएको हो, त्यो
ए
औषधि चाहिँ फेदमै लगाउनु, उहाँहरूले
के चाहिँ
फेदमै लागेको हो।
गाइड गरे अनुसारले नै लगाउनु।
फेद टुप्पोमा होइन नि त, फेदमै लाउने हो नि त, जरादेखि निकाल्ने भनेपछि फेदमा हो नि त, टुप्पोमा त लाउँदै लाइँदैन नि।
फेर्नै हो त्यो उसमा पनि। त्यही त यो तपाईँको यस्तो चाहिँ हुनुपर्ने हो।
अब त्यो मेरो भयो होइन। अनि मैले हिजो म्यामलाई फोन पनि गरेको थिएँ, मैले त्यो फोटो पठाएँ अनि उहाँले मोइस्चराइजर लाउनुहोस् भन्नुभयो, त्यो लाउँदा पनि बहुत गाह्रो भयो। हिजो बेलुका त मैले औषधि लाउनै सकिनँ। अनि बेलुका मैले एकजना साथीसित कन्सल्ट गरेपछि त्यहाँ एक ठाउँमा कुरा गर, त्यहाँ मेरो उसमा भनेपछि त्यहाँ कुरा गरेँ, राति उहाँको फोनमा च्याटमा कुरा भयो, बिहान उहाँले मलाई सबै चिज भन्नुभयो, मैले औषधि लाइनँ। यहाँ आउनु पनि बहुत म बिहान पनि उठ्नै सकिनँ, ज्वरै निकालिदियो मलाई क्या।
हजुर
त्यही भएर यो मेरो एउटा पीडा तपाईँलाई मैले भने। अब यो हातै डढ्यो, जसले मलाई लगाइदिनु भएको थियो उहाँको हात पनि त्यो अस्ति औषधि अलिकति परेछ कि त्यहाँ होइन, थोरै पर्दा पनि हात डढ्दो रहेछ भनेपछि त सेन्सिटिभ स्किन त सेन्सिटिभ हुन्छ नि त।
त्यो सेन्सिटिभमा खास भने त्यो लगाउनु त सेन्सिटिभमा तपाईँको लगाउनु त हामीले नि भने हुँदैन होइन। अब यो कतिपय कुराहरू अब कुनै चिज चाहिँ अब हाम्रो भन्न मिस्टेक पनि भएको हुनसक्छ, कुनै चिज चाहिँ सुन्न मिस्टेक पनि भएको हुन्छ होइन।
सुन्न मिस्टेक होइन, तपाईँको अडियो मसित तपाईँको भोइस म्यासेज पनि छ, तपाईँले पठाएका ऊ पनि छ, र तपाईँको विज्ञापनलाई पनि मैले बहुत अध्ययन गरेरै लगाएको हो यो।
यही छ, मैले अहिले यही छ तपाईँको यो पठाएको, हामी त्यही त हामीले पठाएको जति छ जे छ तपाईँ त यहीँ अहिले नै छ तपाईँको अहिले, किन भन्दा यो मैले अहिले भर्खर हेर्दैछु के के पठाउनु भएको छ, के के गर्नु भएको रहेछ भन्ने होइन। त्यो मैले अहिले हेरिरहेको छु, त्यसमा भनेको त्यो भर्खर हेरिरहेको छु यसमा चाहिँ होइन। अनि त्यसमा चाहिँ किन भर्खर तपाईँले के के भएको रहेछ भन्ने कुरो, तपाईँ कुन डेटदेखि कुरा भएको रहेछ म त्यो हेरिरहेको छु।
हजुर हजुर, त्यो सबै छ।
किन भन्दा हाम्रो गएको रहेछ मन्डे गएको रहेछ, मन्डेदेखि तपाईँले कुरा गर्नु भएको रहेछ होइन,
हो,
मन्डेदेखि कुरा भएको रहेछ। त मैले सबै चिज अहिले हेर्दैछु तपाईँको भनेको यसमा कुन चाहिँ उसमा गर्ने
मन्डे बेलुकाबाटै लगाएको हो मैले।
त्यही त। अनि यो तपाईँले भनेको आज हिजो हाम्रो यहाँ हिजो कुराकानी भएको थियो कि थिएन?
हिजो कुराकानी भएको छ त, मैले भोइस म्यासेजै पठाएको छु त, तपाईँले सबै चेक गर्नुहोस् त। त्यहाँ उहाँले चाहिँ मलाई कल गर्नु, अडियो कल भयो, त्यो कुनै रेकर्डेड छैन मसित, तर मैले पठाएको भोइस कल त भोइस म्यासेज छ नि, त्यो त रेकर्डेड छ नि, त्यहाँ डिलिट भएको छैन होला, मेरोमा त भएको छैन। तपाईँको आज स्याटरडे, मैले रेस्पोन्स लिनु मिल्दैन, मैले प्रेसर दिनु मिल्दैन भने चाहिँ अरूको फोन चाहिँ किन उठ्छ त? ल मेरो त उठेन, मैले माने तपाईँको आज बिदाको दिन कसैको पनि उठ्दैन त फोन त।
त्यही त एकैचोटि कल भएर रहेछ त्यो भएर उसले अहिले मैले अहिले त्यही चिज चाहिँ मैले सोधिरहेको छु के भएको भनेको, एकैचोटि कल भएको थियो सर। अनि मैले जुन अगाडि थियो त्यसलाई मैले उ गरिरहेको थिएँ, ठ्याक्कै कल गर्दै गर्दा अनि उहाँको उसमा परेको थियो त भन्ने कुरो गर्यो उसले होइन।
पछि अर्को नम्बरबाट ट्राई गरेको त्यो कल।
त्यो किन भन्दा अब उसको आजको दिनमा त मैले अब के भन्दा उनीहरूलाई आजको दिनमा त मैले नि अब त्यो उसमा त्यो ठ्याक्कै उ गरेर अब कहिले त्यो भनेको आजको दिनलाई चाहिँ मैले पनि ठ्याक्कै भन्न मिल्ने उसमा चाहिँ ठ्याक्कै थाहा हुन्न, किन भन्दा आज बिदा दिन त्यो पनि अलिकति रेस्पोन्स ऊ भयो नि गरिरहेको छ, त्यो अलग उसको भयो होइन।
सर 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 तपाईँको सुन्नु, तपाईँको कुराहरू हामीले रेकर्ड पनि गरिराखेको छौँ होइन, सुन्नुहोस् है, सुन्नु, होइन होइन होइन, सुन्नु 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 है, होइन होइन, एकैछिन तपाईँको कुरालाई म क्लियर गरिहाल्छु एकैछिन, होइन सुन्छु तपाईँको कुरा सुन्छु, म एक घन्टा पनि सुन्छु, तर तपाईँको यो कुरा क्या होइन, यहाँ सुनिराख्नु भएको छ, तपाईँको कुरा सुनिराख्नु भएको छ, तपाईँ किन ठुलो स्वरले कराउनुहुन्छ होइन?
सुन्नु न, अब सुन्नु न मिस, सुन्नु न, तपाईँसित रेकर्डिङ सुन्नु न, तपाईँ त एकछिन सुन्नु न मिस, सुन्नु न, कहीँ त उहाँसँग म कुरा सुन्नु न, सुन्नु न, उहाँसँग कुरा गर्दैछु मैले, सुन्नु न, तपाईँसँग होइन उहाँसँग कुरा गर्दैछु, उहाँलाई दिनु तपाईँले फोन, उहाँलाई फोन दिनु, उहाँसँग कुरा गरिरहेको छु, तपाईँले किन गर्नु पर्यो? अनि उहाँलाई त्यो भन्दैछु त मैले, अनि तपाईँ उहाँसँग कुरा गरिराखेको छु, अपडेट गरिराखेको छु, तपाईँले अहिले उसमा
कुरा गर्नुहोस् न, तर तपाईँले जसरी भनिराख्नु भएको छ नि शनिबार उहाँको ज्यान तलमाथि भएको भए तपाईँले शनिबार आइतबार भनेर हुन्छ?
मिस सुन्नु न, यो खाने सुन्नु सुन्नु मिस, एकछिन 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 सुन्नु, खाने औषधि सुन्नु न, खाने सुन्नु सुन्नु
तपाईँले अनलाइनमा सर्भिस दिने भनेर त्यो विज्ञापन देखाएर बेच्नुहुन्छ कि तपाईँहरूले भन्नुपर्छ नि त त्यो विज्ञापनमा चाहिँ ल यसरी घाउ पाक्छ अथवा यो बेला यस्तो हुन्छ भनेर होइन? तपाईँहरू इजिली एउटा त्यो सिन्काको भरमा लगाएर उठाउने खालको विज्ञापन राखेर मान्छेलाई यसरी यो मान्छेको हेल्थसँग खेलबाड गर्न मिल्छ भनेको के मिल्छ?
सुन्नु न, यो खाने औषधि सुन्नु सुन्नु, खाने औषधि एउटा कुरो मिस सुन्नु सुन्नु, यो खाने औषधि होइन होइन, सुन्नु न, अब मैले एकछिन सुन्नु न, खाने औषधि होइन, खाने औषधि तपाईँको उसमा हुन्थ्यो भने हामीले खाने औषधि बेचेर अपलोड गर्थ्यौँ भने तपाईँको भनेको पुरै ज्यानै धरापमा भन्ने हुन्थ्यो होइन। किन हिजो पनि रेस्पोन्स भइरहेको, सुन्नु न, हिजो पनि सुन्नु न,
अनि उहाँको स्किनसँग चाहिँ खेलबाड गर्न मिल्छ त? उहाँको हेल्थसँग रिलेटेड होइन त्यो भनेको?
उहाँसँग कुरो हिजो पनि उसमा भइरहेको रहेछ, उहाँको अपलोड भइरहेको रहेछ
होइन, हिजो हुँदाखेरि उहाँले के भन्नुभएको छ सिम्पली त्यहाँ मेसेज हेर्नुहोस् होइन, उहाँले भन्नुभएको छ त्यो मोइस्चराइजर लगाएपछि उहाँको घाउ कस्तो छ भन्ने कुरा त देख्नुभयो नि तपाईँले होइन?
मिस, मैले कल पनि भएको रहेछ,
अनि त्यस्तो घाउ हुँदाखेरि त्यो खालको, अनि उहाँले रिपिटली यहाँ आएपछि पनि बारम्बार उहाँले तपाईँलाई कल गरिराख्नु भएको छ, रेस्पोन्स नगर्ने कल होइन, अनि अर्काकोबाट गर्दाखेरि फेरि रेस्पोन्स गर्ने, यो तपाईँहरूको शनिबार कस्तो खालको शनिबार बराइयो होइन?
सुन्नु न
कस्टमरले त्यो प्रब्लम देखाएको शनिबार चाहिँ त्यो बारिने, अरूले गर्दाखेरि चाहिँ नबारिने, त्यस्तो शनिबार हुन्छ?
एकछिन एकछिन सुन्नु सुन्नु, एकछिन सुन्नु न, रचना
यो सर, यो तपाईँले जसरी कुरा गरिराख्नु भएको छ त्यति इजिली नै यो बेच्न पाउने हो? यसरी नै यो मान्छेलाई यसरी घाउ बनाउने अथवा तपाईँहरू विज्ञापन चाहिँ त्यो खालको गर्ने, सट्ट लगाएर त्यो बर्डले निकाल्दाखेरि निक्लिने खालको गर्ने, अनि यो खालको घाउ बनाउनु पाइन्छ?
मिस, त्यो सुन्नु सुन्नु, तपाईँसित मैले सुन्नु न, तपाईँ एकछिन सुन्नु न, यो तपाईँसित मैले कुरा गर्ने, उहाँसँग कुरा गर्ने, एकचोटि भन्नुहोस् न, म एकजनासँग कुरा गर्छु, दुवैजनासँग तपाईँ कन्सर्न सुन्नु न,
दुवैजनासँग म एज अ पत्रकार हो होइन, तपाईँको कुरा मैले गरिराखेको छु, रेकर्ड गरिराखेको छु, म जर्नलिस्ट हो, उहाँले पनि सुनिराख्नु भएको छ।
सुन्नु, तपाईँ रेकर्ड गर्नु त्यसमा सुन्नु न, तपाईँ त्यसमा तपाईँ रेकर्ड गर्नु के गर्ने, तपाईँ उसमा गर्नु, मैले कन्सर्न एकजनासँग गर्ने हो, मैले दुई दुईजनासँग तपाईँको अपडेट उसमा छैन, मैले उहाँसँग कन्सर्न गरिरहेको छु भनेपछि तपाईँसँग मैले कन्सर्न गर्नु उसमा छैन होइन।
ल ल उहाँसँग कुरा गर्नु त, ल गर्नु त, ल कुरा गर्नु त।
अब तपाईँ होइन उहाँले उ गर्ने उसले गर्ने, दुईजनालाई मैले दुईजनाको एकैचोटि मैले कन्सर्न अपडेट गर्न सक्दिनँ। तपाईँ एकजना तपाईँको जो हो आधिकारिक व्यक्ति जो हुनुहुन्छ उहाँसँग म कुरा गरिरहेको छु, तपाईँ थर्ड पर्सन गर्नुहुन्छ के कुरो म बुझ्दिनँ।
के भन्नुभयो फेरि भन्नु? ल म कुरा गरिरहेको छु, भन्नुहोस् न, भन्नुहोस्
अनि त्यसै कुरा एउटा चाहिँ उसमा भइरहेको छ, कुरो नबुझिकन तपाईँ भ्याट्ट उसमा जाँदाखेरि फेरि तपाईँको जुन तरिकाले उहाँले कुरा गर्नु त्यो तरिकाले अपलोड हुन्छ र।
तपाईँले के भन्दै हुनुहुन्छ?
अनि म जुन तपाईँको त्यही त मैले उसमा अपलोड गरिरहेको छु, सबै चिज उसमा भइरहेको छ, चाहिँ अब अर्कोमा अर्कोलाई दिनु होला।
म कुरा गरिरहेको छु, सम्बन्धित व्यक्ति बोलिरहेको छु। हेलो, म तपाईँसित बोलिरहेको छु, भन्नुहोस् त के हो?
हजुर, तपाईँ मसँग बोलिराख्नु भएको छ, फेरि अर्को एकजना बोल्नुभएको छ, फेरि अर्कोलाई दिनु होला। तपाईँसित म कुरा गरिरहेको छु भनेपछि आधिकारिक तपाईँसित कुरो सुन्नु न, उहाँ आउनुभयो ठिक छ, तपाईँ त्यहाँ आउनुभयो, सबै कुरो समस्या उसमा भयो, त्यो किन तपाईँको मैले भनिसकेँ त, तपाईँ उहाँ आउनुभयो, उहाँसँग कुरा गर्नुभयो, त्यो त्यसमा मैले कन्सर्नको कुरो उसमा गरिनँ, आधिकारिक तपाईँसित उसमा भएपछि म तपाईँसित कुरा गरिरहेको छु नि होइन।
यहाँ यस्तो छ, जुन ठाउँमा म आएको थिएँ, जुन ठाउँमा म अहिले छु, होइन, यो त स्वास्थ्यसँगको खेलवाड भयो नि त।
ठिक छ, त्यो सुन्नु न, कुनै उसमा कुनै उसमा भएन नि, छ भने
तपाईँलाई मैले सुन्नुहोस्, hello, excuse me sir, sir listen, first of all listen, मैले तपाईँलाई एउटै मात्र भन्दैछु, क्वेसन अहिले पनि सोधिरहेको छु कि मैले मेरो फोनबाट गर्दा उठ्दैन, अनि रिसेन्टली अर्को नम्बर नयाँ नम्बरबाट फोन गर्दा चाहिँ त्यसको रेस्पोन्स हुन्छ भने चाहिँ what is the things?
सर सुन्नु होला, त्यो अलग उसमा छ। किन भन्दा मैले नि ठ्याक्कै मैले जे कुरा हो उसले जे भने त्यो कुरालाई मैले एनालाइज गर्ने हो, मैले पनि मेरोमा पनि भनेको।
ल यो कुरा एकदम तपाईँले भनेको कुरालाई मैले मनन गरेँ होइन। अब यो मलाई जुन रियाक्ट गर्यो नि तपाईँको औषधिले, यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ त?
ठिक छ,
मैले लिने कि या तपाईँले लिने?
ठिक छ, ठिक छ, त्यसमा त उसमा छ भने गरौँला। रेस्पोन्सिबिलिटी के छ तपाईँको अपडेट उसमा गरौँला, समस्या कुनै भएन नि त्यसमा, ठुलो कुरो उसमा भएन नि। त्यही त मैले भन्दैछु, सोल्युसन तपाईँको र मेरो उसमा जाने हो नि होइन।
हो जाने हो।
हो, त्यो भएपछि सकिहाल्यो त। यसमा के छ कसो भने सोल्युसनको उसमा जाने हो त भनेको अब थर्ड पर्सनलाई तपाईँले बोल्न दिएर थर्ड पर्सनसँग मैले कुरा गरेर थर्ड पर्सनले सुन्नु, त्यो सुन्नु न सर, त्यही त भन्दैछु त तपाईँ,
होइन, फेरि तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, थर्ड पर्सनको कुरै होइन यार, मान्छे जितेको मान्छे चाहिँ स्वास्थ्यसँग रिलेटेड होइन, थर्ड पर्सन भन्नुहुन्छ तपाईँले, यो थर्ड पर्सनतिर नजानु न, त्यो अलिकति मिस्टेक जस्तो लाग्छ तपाईँले जुन प्रनाउन्स गर्नुभयो नि त्यो शब्द।
त्यही त तपाईँले अहिले जुन त सर मैले म्याच्योर तरिकाले कुरा गरिरहेको छु। थर्ड पर्सन भनेको मैले तपाईँसित कुरा गरिरहेको छु भने तपाईँले अर्कोलाई फोन लिएर अर्कोले बोलेको छ, फेरि तपाईँसित के कुरा गरिरहेको छु, अर्कोसँग के कुरा गरिरहेको छु, कता गरिरहेको छु, त्यो त मसँग नै ऊ हुँदैन नि त।
होइन, तपाईँ एउटा कुरा, म उहाँसित बिहानदेखि यिनै हुनुहुन्छ उहाँहरू होइन, उहाँहरू मैसित नै हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूले त्यो देखि नै रहनु भएको छ।
बिहानदेखि नै तपाईँ बिहानदेखि अहिलेसम्म लाग्यो तपाईँलाई?
1 बजेदेखि, 1 बजे बिहानदेखि त म यहाँ म्यामसित च्याटिङमै कुरामा व्यस्त थिएँ, जुन मलाई यो प्रब्लम भयो मलाई के गर्ने होला भनेर। त्यसपछि म यहाँ 1 बजे आएँ। 1 बजेदेखि त उहाँ जुन मिसले अहिले तपाईँसित बोल्नुभयो त्यो 1 बजेदेखि मेरो यो घाउ देखि नै रहनु भएको छ, त्यो निकाल्नेदेखि लिएर उ गर्नेदेखि लिएर उहाँले मलाई एकछिन पनि छोड्नु भएको छैन।
त्यो सुन्नु न, त्यो सर सुन्नु, यो एउटा तपाईँको भनेको तपाईँ एस्थेटिक सेन्टरमा नि तपाईँको क्लियरली निकालेर उ गर्न मिल्ने चिज हो।
हजुर,
तपाईँको भनेको हस्पिटलै भनेर तपाईँले जुन तरिकाले उसमा भन्नुभयो त्यो तरिकाले त्यो ऊ नै ऊ अपडेट गर्नु पर्ने तपाईँको भनेको, किन भन्दा यो हाम्रो त्यो नर्मल्ली भनेको एउटा एस्थेटिक्समा नि गएर तपाईँ सर्वे हुने चिज हो। किन भन्दा उहाँको उसलाई अहिले जुन तरिकाले अपडेट गर्नु एकदम तपाईँ जुन तरिकाले अपडेट गर्नुभयो त्यो भनेको अहिले जसरी निकालेर अपडेट गर्नु रहेछ भने चाहिँ त्यो एस्थेटिकमा नि गएर तपाईँको क्लियरली निकाल्न मिल्ने चिज हो, त्यो ठुलो कुरो उसमा होइन है। किन भन्दा यो उसमा त जाँदाखेरि एस्थेटिकमै गएर एस्थेटिकमै तपाईँको भनेको अब कहाँ मिल्ला भन्नुहुन्छ।
त्यो कसले केसँग निकाल्छ भन्ने त कुरै भएन नि, उसको औषधिले के गर्यो भन्ने कुरा पो हो
सुन्नु न, एस्थेटिकमै
तपाईँलाई मैले सर सुन्नु न,
त। त्यो अर्कोमा गएर गर्ने
कुरो छोड्नु
अरूले,
नगर्ने भन्ने त डिफ्रेन्ट पार्ट
न, तपाईँ आफै तपाईँ म
हेलो सर।
हो।
कोसँग बोलाउँ, तपाईँसँग बोलाउनु कि अर्कोसँग बोलाउनु?
कस्तो कस्तो कुरा गरिराख्नु। होइन, म मिडिया पर्सन हो होइन, उहाँले आफ्नो यस्तो यस्तो समस्या भयो भनिसकिसकेपछि मैले उहाँको कुराहरूलाई कभर गरिराखेको छु है।
तपाईँसँग बोलाउनु कि अर्कोसँग बोलाउनु? मिस तपाईँ सुन्नु न, यो तपाईँ म्याडम एकजना सुन्नु, मलाई एकजनासँग मलाई बोलाउनुहोस् है।
तपाईँको कुरा पनि राख्न चाहिँ खोजेको, तपाईँले कहाँनिर क्लिनिकमा गएर, त्यसो भए तपाईँको एडमा होइन, एडमा हाम्रो यो औषधि हालिराख्नु पर्दैन, कुनै क्लिनिकमा अथवा कहीँ कुनै सेन्टरमा गएर इजिली निकाल्न सक्नुहुन्छ भनेर बजाउनुहोस् न त त्यहाँ।
म यो दुई तिनजनासँग मलाई यो कन्फ्युज, म के बोलेको छु म आफै कन्फ्युज हुन्छु होइन।
तपाईँको एड चाहिँ क्लिनिकमा जानु पर्दैन, अपरेसन गर्नु पर्दैन, तपाईँको छुमन्तरको भरमा निस्किन्छ भनेर एड हाल्ने।
ए मिस त्यो सुन्नु न, तपाईँ सुन्नु न,
अहिले त्यसले समस्या आइसकिसकेपछि चाहिँ हस्पिटल जानु पर्दैन, के जानु पर्दैन, यो तपाईँको कुरा हो भनेको क्या।
ए मिस
यो कस्तो एन्सर दिइराख्नु भएको छ तपाईँले? तपाईँले हस्पिटलको अथवा त्यो क्लिनिकको एड गरिराख्नु भएको हो कि आफ्नो के भन्छ औषधिको? हेलो, अनि म्युटेड छ, म्युट गरेर उहाँहरू कुरा गरिराख्नु भएको छ क्या, म्युट गरिराख्नु भएको छ।
एकजनासँग मलाई कुरा गराउनुहोस् होइन, एकजना दुई तिनजनासँग मलाई कन्सर्न, मलाई अहिले म कन्फ्युज हुन्छु है, मैले के कन्फ्युज हुने काम म गर्दिनँ फेरि।
होइन, एकजना म, हामी सबैजना छौँ, यो क्यामेराको फ्रेमभित्र हो होइन, यो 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 क्यामेराको फ्रेमभित्र हो। म एज अ मिडिया पर्सन छु, उहाँ एकजना पीडित हुनुहुन्छ होइन। सो तपाईँले मजाले कुरा गर्न सक्नुहुन्छ, के के कुरा गर्नुपर्ने हो।
मिस तपाईँ सुन्नु न, मिडिया पर्सन तपाईँ सुन्नु न, मिडिया पर्सन हो जे सुकै हो तपाईँको भनेको लास्टमा भनेको तपाईँ मिडिया पर्सन भयो नि, जो सुकै भयो नि लास्टमा भने एउटा सोल्युसनमा जाने, त्योभन्दा बाँकी अप्सन न तपाईँसँग छ न मसँग छ।
होइन, सुन्नु न, ल ठिक छ, तपाईँले सुन्नु, सल्युसन सुन्नु सुन्नु
सुन्नु न, अब तपाईँ एकछिन सुन्नु, अब यो धेरै डिस्कसमा गएर तपाईँको उ गर्ने कुरो भएन होइन। यो तपाईँले अब तपाईँ बोल्ने कि उहाँ बोल्ने एउटा कन्फर्म गर्नुहोस्।
ल ल भन्नु न, मैसँग भन्नु, मैसँग कुरा गर्नु ल।
अब तपाईँसँग भन्नलाई अब तपाईँको यथार्थ तपाईँलाई मैले कुन तरिकाले तपाईँलाई के गरेर भनौँ, कुन तरिकाले उसमा भनौँ,
होइन, यस्तो मलाई यति मात्रै जवाब दिनु कि तपाईँहरूले यसरी विज्ञापन गरिराख्नु भएको छ, जुन विज्ञापनको बारेमा मैले भनिराख्नु परेन होइन।
सुन्नु। अब तपाईँलाई मैले सुन्नु न, मैले कस्टमरलाई दिने हो, सुन्नु न, कस्टमरलाई सबभन्दा जवाब दिने मैले।
अब त्यो विज्ञापनमा भएको जस्तो काम नभएर मान्छेको घाउ पाकेर तरतरी त्यो रगत र पिप चुइँदै आइराखेको छ भनेपछि यो औषधि तपाईँहरूले बेच्न जायज छ कि छैन?
मिस एकछिन सुन्नु सुन्नु एकछिन, पुरै तपाईँको भनेको पिपै निक्लेर तपाईँको भनेको तरकारी घाउमा रगतै निक्लेर तपाईँको त्यो तरिकाले हुने उसमा चाहिँ तपाईँको उहाँले पठाएको फोटोमा पनि छैन होइन।
यो कहाँबाट सर्टिफाइड भएर बेचिराख्नु भएको छ? यति मात्रै एन्सर दिनु मलाई।
तपाईँ सिधै पेला गर्ने उ गर्ने काम नगर्नु, उहाँलाई आधिकारिक भाषामा कुरा गराउनु होइन।
उहाँले हिजो बेलुका पठाउनु भएको हो, अघि यहाँ आएको भए अहिले यहाँ उहाँले बोल्दा बोल्दै पनि उहाँको पिप चुहिराखेको अवस्था छ है, उहाँले अघि बोल्दा बोल्दै पनि पिप चुहिराखेको अवस्था छ।
छोड्नु सर, तपाईँले त्यस्तो कुरा गर्नु कुरा गर्नुहुन्छ, म उहाँसँग कुरा गर्नु पर्ने होइन, उहाँले आधिकारिक उसमा गर्नुहुन्छ भने उहाँ अपलोड गर्नुहुन्छ, मैले तेस्रो पक्ष चौथो पक्ष पाँचौँ पक्ष हेरेर मैले अर्कोलाई दिने, फेरि अर्कोलाई अर्कोलाई दिने, त्यो गरेर गर्ने भने म पनि तपाईँको त्यसरी कुरा त्यो गर्न सक्छु होइन।
होइन, अर्कोले अर्कोलाई दिने, तपाईँ तेस्रो चौथो पक्ष होइन, म एज अ मिडियाकर्मी बोलिराखेको छु होइन।
म उहाँसँगै अपलोड गर्छु, बाँकी त्योभन्दा फर्दर कुरालाई मैले अपलोड गरिनँ।
उहाँको समस्या आइसकिसकेपछि मैले तपाईँको कुरालाई पनि लिएको हो है।
अहिले तपाईँसँग मैले थर्ड पर्सनसँग मैले कुरा गरिनँ।
तपाईँले यसरी नै बेचिराख्नुहुन्छ यो औषधि? काट्यो फोन।
आधिकारिकै कुरा गरिरहेको छु।
त्यो होस्, म यो धेरै किचिकिचिको कुरा गरिदिनुहोस्, उहाँलाई दिनुहोस्, सुन्नु न, तपाईँसँग कुरा गर्छन् भने उहाँलाई दिनु फोन, उहाँसँग कुरा गर्छु म, सकियो त कुरो।
तपाईँले भन्नुभयो नि जस्तो समस्या आइसकेपछि ल ठिक छ नि त, किन दिने भनेको के? तपाईँले एन्सर दिनु न, ल जवाफ दिनु न, तपाईँको हुन्छ नि। ल फोन फेरि काटिसक्यो।
तपाईँलाई सोल्युसन चाहियो कि तपाईँलाई भनेको त्यो दस्तरी चिज चाहियो?
के दफ्तरी चिज भने के हो भन्नु त फेरि?
अथवा साँच्चीकै उहाँले त्यो विज्ञापन गरेको भरमा सरसर लगाएर जाने खालको औषधि हो भने उहाँको के भएर पाक्यो त्यत्रो अवधि, होइन? उहाँ त एउटा कम्प्लेन गर्न आइपुग्नु भएर अरूको पनि त्यस्तो धेरैको भइरहेको हुनसक्छ। सो यो चाहिँ एकदमै सिन्सियर भएर हेर्न आवश्यक छ। तपाईँ के भन्नुहुन्छ दाइ अन्तिममा उहाँलाई?
अब म चाहिँ के भन्छु भने उहाँले जति पनि मलाई अहिले यो कुराहरू गर्नुभयो त्यो कुराबाट चाहिँ म कन्भिन्स हुन सकेकै छैन, होइन? र उहाँले झुट्टो एउटा प्रचारबाजी गर्नुभएको छ। कस्टमरलाई चाहिँ क्लियर कट कुरा गर्नुपर्छ, पाक्न पनि सक्ला, यसले यो किसिमको चाहिँ डिमेरिट्सहरू हुन्छ, होइन?
हो हो।
यी चिजहरू भन्न सक्नुपर्छ। नर्मल्ली उहाँले विज्ञापन जुन देखाउनुहुन्छ त्यो नर्मल्ली हिसाबले चाहिँ एउटा चाहिँ व्यक्तिले किन्छन् र पीडित भइरहन्छन्। म पो आज यहाँ आएँ, राम्रै ठाउँमा आएँ, होइन? तपाईँहरूले मेरा कुरा सुनिदिनु भयो, मलाई राम्रोसित उपचार पनि गरिदिनु भयो। मैले भन्नु यति नै छ। Thank you so much. हेरिदिनु होला र सबै जनमानसमा पुर्याइदिनु होला। यो एवेरनेस हो, यो जनचेतनामूलक हो यो चिज चाहिँ।
हुन्छ, हस्। तपाईँको यो जुन भिडियो हेरेर सबैजना सचेत हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।